नमस्कार, मिसन दर्पणमा स्वागत छ। म गणेश राउत। अब दिनभरिका खबरहरू। बाँकीकी निर्मला कुर्मीको अपहरण, शरीर बन्धक तथा कर्तव्य ज्यान सम्बन्धी घटनाको निष्पक्ष अनुसन्धान लगायतका माग राख्दै 3 दिनदेखि अनसनमा बसेकी निर्मला कुर्मीले अनसन तोडेकी छन्। रुबी खान र सरकारी प्रतिनिधिबीच 5 बुँदे सहमति भएपछि उनले अनसन तोडेकी हुन्। खानलाई प्रधानमन्त्री बालेन्द्र शाहका प्रेस तथा अनुसन्धान विज्ञ दिपा दाहालले पानी खुवाएर अनसन तोडेकी हुन्। सर्वोच्च अदालतले मेडिकल व्यवसायी दुर्गा प्रसाईको थुना प्रकरणमा 24 घण्टाभित्र लिखित जवाब पेश गर्न सुरक्षा निकायलाई आदेश दिएको छ। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति, नागरिक बचाउ महाअभियानका संयोजक रहेका प्रसाईको बन्दी प्रत्यक्षीकरण रिटमा सर्वोच्चका न्यायाधीश महेश शर्मा पौडेलको एकल इजलासले बुधबार आज उक्त आदेश समेत दिएको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम कुमार राईले नेपाललाई सम्पत्ति सुदृढीकरण सम्बन्धी ग्रेड लिस्टबाट बाहिर निकाल्ने कार्यलाई उच्च प्राथमिकतामा राखेर इमान्दारिता र परिणाममुखी ढङ्गले जिम्मेवारी पूरा गर्ने सबै निकायलाई आग्रह गरेका छन्। बुधबार आयोगको कार्यालय टङ्गालमा सम्पन्न एपिजीका प्रतिनिधिहरूसँगको भेटघाट तथा छलफलको कार्यक्रममा उनले यस्तो धारणा व्यक्त गरेका हुन्। कक्षा 11 को पठन पाठन असार 1 गतेदेखि सुरु हुने भएको छ। शिक्षा तथा मानव स्रोत विकास केन्द्रले कक्षा 11 को पठन पाठन असार 1 गतेबाट सुरु गर्न अनुरोध गरेको हो। केन्द्रले माध्यमिक शिक्षा परीक्षा एसईको नतिजा प्रकाशन भएसँगैको सन्दर्भमा कक्षा 11 को पठन पाठन सुरु गर्न भनेको छ। बुधबार सूचना जारी गर्दै देशभरका शिक्षा विकास तथा समन्वय इकाइहरूलाई यस सम्बन्धी आवश्यक पत्राचार र समन्वय गर्न भनिएको छ। वर्षौंदेखि मध्य प्रदेशका विभिन्न जिल्लाहरूमा अतिक्रमित 442 हेक्टर वन क्षेत्र गत आर्थिक वर्ष 81-82मा अतिक्रमण मुक्त गरिएको छ। मध्य प्रदेश वन निर्देशनालय जनकपुर धामका अनुसार थप अतिक्रमण वन क्षेत्र खाली गर्न तथा गराउन सम्बन्धित वन कार्यालयले सूचना जारी गरेका छन्। निर्देशनालयबाट पत्र विवरण अनुसार धनुषामा 30 हेक्टर, निर्देशनालयबाट प्राप्त विवरण अनुसार धनुषामा 30 हेक्टर, सर्लाहीमा 175 हेक्टर, सप्तरीमा 111 हेक्टर, बारामा 54 हेक्टर, पर्सामा 45 हेक्टर, रौतहटमा 12 हेक्टर, सिरामा 10 हेक्टर तथा महोत्तरीमा 3 हेक्टर क्षेत्रफलको जमिन फिर्ता ल्याइएको छ। सङ्घीय सरकारले चालु आर्थिक वर्ष 82-83मा पनि वित्तीय समीकरण अनुदान कटौती गर्ने भएको छ। अर्थ मन्त्रालयले महालेखा नियन्त्रक कार्यालय पत्र लेखेर चालु आर्थिक वर्षको वित्तीय समीकरण अनुदान कुल विनियोजनको 91.45%मा नबढ्ने गरी मात्र हस्तान्तरण गर्न निर्देशन दिएको हो। कार्यालयका अनुसार अर्थ मन्त्रालयले प्रदेश र पालिकालाई चौथो किस्ता हस्तान्तरण गर्दा चौथो किस्ताको 21.2% र कुल विनियोजनको 91.45%मा नबढ्ने गरी हस्तान्तरण गर्न समेत निर्णय गरेको हो। कृषि, वन तथा पर्यावरण मन्त्रालयले 1,44,803 मेट्रिक टन रासायनिक मल मजौदा रहेको जनाएको छ। मन्त्रालयका कृषि विकास महाशाखा प्रमुख एवं महासचिव एवं सहसचिव डाक्टर रामकृष्ण श्रेष्ठले मजौदा मल वितरण भइरहेकोले तत्कालका लागि मल अभाव नरहेको समेत दावी गरेका छन्। शेयर बजार परिसूचक नेप्से आज 30 अङ्कले बढेको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार बुधबार नेप्से सूचक 30.08 अङ्कले बढ्दै 2754.48 अङ्कमा उक्लिएको हो। यस 3 दिन 3 अर्ब 42 करोड 8 लाख 96 हजार रुपैयाँ बराबरको 1 करोड 6 लाख 61 हजार किता सेयर र दोस्रो बजारमा कारोबार भएको नेप्सेले जनाएको छ। आज 13वटै उपसूचक धनात्मक हुँदै बजारमा हरियाली समेत छाएको छ। मध्यपूर्वी कच्चा तेल बोकेर 2 महिनाभन्दा बढी समयदेखि खाडी क्षेत्रमा रोकिएका 3 सुपर ट्याङ्कर मध्ये 2वटा बुधबार होर्मुज जलडमरू पार गर्दै बाहिरिएका छन् भने अर्को एक ट्याङ्कर पनि बाहिरिने क्रममा रहेको जनाएको छ। जहाज ट्याङ्के फिलेफप एसएलजी र क्लेयरको ट्याङ्कर अनुसार ती जहाजमा करिब 60 लाख ब्यारेल मध्यपूर्वी कच्चा तेल रहेको समेत जनाएको छ। यी जहाजहरू इजरायलले तोकेको विशेष ट्रान्जिट मार्ग प्रयोग गर्दै महिना खाडी क्षेत्रबाट बाहिरिएका हुन्। आइसिसी एकदिवसीय वरीयतामा नेपाली खेलाडीहरूले उल्लेख्य सुधार गरेका छन्। घरेलु मैदानमा चलिरहेको लिग 2 श्रृङ्खलामा गरेको प्रदर्शनका आधारमा अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको पछिल्लो एकदिवसीय वरीयतामा नेपाली खेलाडीहरूले सुधार गरेका हुन्। एकदिवसीय ब्याटिङ वरीयतामा आसिफ शेख 7 स्थान सुधार गर्दै 87औंमा छन् भने कुशल भुर्तेल 17 स्थान सुधार गर्दै 100औं स्थानमा आइपुगेका छन्। यस्तै एकदिवसीय बलिङमा वरीयतामा सन्दीप लामिछाने 6 स्थान सुधार गर्दै 37औं स्थानमा र ललित राजवंशी 16 स्थान सुधार गर्दै 54 स्थानमा उक्लिएका छन्।